आज शरद पूर्णिमाको दिन छ, हेर्नुहोस् कति रमाइलो छ। शरद पूर्णिमाको दिन छ अनि बाहिर निस्केको चन्द्रमा यति मजाले प्रकाशित गरिरहनु भएको छ, शीतल छ, न गर्मी छ न चिसो छ, कस्तो राम्रो वातावरण छ शरद ऋतु। अनि त्यो शरद ऋतुमा पूर्णिमा, शरद पूर्णिमा हामीले शरद पूर्णिमामा खिर पकाउँछौँ होइन, खिर पकाएर अनि त्यो खिर यसो चन्द्रमालाई देखाएर, चन्द्रमालाई देखाइसकेपछि अनि त्यो अमृत वर्षा हुन्छ। अनि अमृत वर्षा भएपछि त्यो खिर हामी पान गर्छौँ शरद पूर्णिमामा। एकचोटि भन्नु न भक्तवत्सल भगवानको। यस्तो वातावरण भइरहेको छ शरद पूर्णिमामा। त्यही त्यो दिन भगवान घर आउनु भएन, उतै बस्नुभयो। 12 बजेको छ, कस्तो राम्रो दिन छ। भगवान आज शरद पूर्णिमाको दिन बाँसुरी बजाउँदै हुनुहुन्छ। दृष्ट्वा कुमुद्वन्तमखण्डमण्डलं रमाननाभं नवकुङ्कुमारुणं वनं च तत्कोमलगोभिरञ्जितं जगोकलं वामदृशामोहरं। भगवानले यसरी बाँसुरी बजाउनु भएको आज खपिसक्नु भएन गोपिनीहरूलाई, तछाड मछाड गर्दै हुनुहुन्छ, जस्तो आएको तस्तै कुद्न थाल्नुभयो। हेर्नुहोस्, दहत्यो भेयु कश्चित् दोहं दित्वा समुत्सुका पयोधिकृत्य संयाव मनुलुवास्य पराययो। कोही गाई दुदै हुनुहुन्थ्यो, त्यो गाई दुनै छोडिदिनु भयो, कुद्न थाल्नुभयो। कोही बच्चालाई, आफ्नो बालकलाई केही खुवाउँदै हुनुहुन्थ्यो, त्यही खुवाउन छोडिदिनु भयो। कोही नुहाउँदै हुनुहुन्थ्यो, त्यस्तै हिँड्नुभयो। कोही लुगा लगाउँदै हुनुहुन्थ्यो, जस्ता त्यस्तै अरू लुगा लगाउनु भएन। सज्जन, कतिले उलटा गहना पहिरे, उलटै उलटै सलुटै दगुरे, शशीको अतिको मलकान्ति छरी, हरिको मुरली मन लिन्छ हरि। भगवानले यसरी बाँसुरी बजाएपछि तिनीहरू रहनै भएन, किन बस्नु अब यहाँ? यसरी सोच्दा सोच्दै सोच्दा सोच्दै कुद्दैछन् कुद्दैछन्, कसैले काँडाले घोच्दैछ, खुन बगिराखेको छ खुट्टामा, आभास छैन। हामी त कतै गयौँ भने अलिकति काँडा बिजो भने त्योभन्दा ठुलो काँडा दिएर घोच्न थाल्छौँ। त्यो ठुलो काँडाको चाहिँ हामीलाई पीडा हुँदैन, तर त्यो सानो काँडाको पीडा हुन्छ। आज ती गोपिनीहरूलाई केही भएको छैन, बास त्यहाँ पुग्न पाए हुन्थ्यो, परमात्माको दर्शन गर्न पाए हुन्थ्यो भन्ने मात्रै छ। कुदेका कुदैछन्, यसरी कुद्दै जाँदा कुद्दै जाँदा मुख मलिन्छ। एकजनालाई त एकजना गोपले के गरे भने गोपीलाई जानै दिएन, ए जान्छस् त, तँ यहीँ भित्रै बस भनेर कोठामा बन्द गरिदिए। बन्द गरिदिएपछि ती चिन्तयन्ती गोपीले रुन थालिन्, कराउन थालिन्, भगवान्लाई दर्शन गर्न पनि म जान नपाउनु, तपाईँले कस्तो अन्याय गर्नुभएको, बाँसुरी बजाइरहनु भएको छ, म त्यहाँ जानुपर्छ, जसरी भए पनि जानुपर्छ भन्दै हुनुहुन्छ। दिनु भएन जान। जान नदिएपछि यस्तो पीडा भयो। भगवान्ले मनमा नै सोच्नुभयो, ए गोपी, तिमी आत्मा हो नि त, तिम्रो शरीर, त्यो शरीर त यही प्रकृतिमा विलय हुने होइन, यो त जड हो, त्यो जडलाई छोडिदेऊ, त्यो जडको के काम, त्यो आत्मा बरु मसँग आएर विलय हौ, मसँग मिस्यौ भन्दा ती चिन्तयन्ती आफ्नो प्राण त्यहीँ त्याग्छिन् र ती अरू गोपीहरूभन्दा पनि छिटो छिटो गरेर भगवान्सँग पुग्छिन्। भगवान बाँसुरी बजाइरहनु भएको छ। बजाउँदा बजाउँदै सुखदेवजी भन्नुहुन्छ, उक्तं पुरस्तादे तत्ते चेद्य सिद्धिं यथागत भीषन्न ऋषिकेशं किमुता दोक्षज प्रिया। यति गरिसकेपछि यसरी बाँसुरी बजाएपछि ती गोपिनीहरू कोही पनि बसेनन्, सबै आफ्नो घरबार छोडेर सबै गए जङ्गलको बिचमा। जङ्गलको बिचमा भगवान बाँसुरी बजाइरहनु भएको छ। गोपिनीहरू वरिपरि घेरा लगाएर बसेका छन्। भगवानले थाहा पाउनु भयो, गोपिनीहरू आए आए, ए वेदका ऋचाहरू आए, मेरा लागि आए अब भनेर भगवानले सोच्नुभयो अनि बाँसुरी बजाउन छोडिदिनु भयो। शान्त भयो एकछिन वातावरण।
वातावरण एकछिन शान्त हो। अनि भगवानले सोध्नुहुन्छ, स्वागतं भो महाभागा प्रियं किं करवाणि वः व्रजस्यानामयं कश्चित् भृता गमन कारणं। स्वागतम छ हे गोपी, तिमीहरूलाई धेरै धेरै स्वागत छ, तर तिमीहरू किन आएका यहाँ यतिखेर भन्नुभयो। अरे भगवान हामीलाई बोलाउने, बाँसुरी बजाएर बोलाउने, अनि हामी आइसकेपछि यस्तो शब्द बोल्नु भनेर विलाप गर्न थाले, पीडा भयो, रुन थाले। कहिलेकाहीँ हामी कसैलाई बोलाएर अनि तँ किन आएकी यहाँ भनेर भन्यौँ भने कस्तो पीडा हुन्छ होला। गोपिनीहरूलाई त्यस्तै पीडा भयो। अनि महिला हामीलाई बोलाएर अनि तपाईँ किन आएको भन्नुहुन्छ? एक हामी तपाईँकै लागि आएका होइनौँ, मध्य रात 12 बजेको छ, अब हामी कहाँ जानु, बिलौना गर्दैछन्। आउनुहोस् भक्त सज्जन प्रेम, अब एउटा दिव्य भजन।
हरि बोले कृष्ण कन्हैया लाल की।
12:30मा पुष्पाञ्जली गरौँ ल, अब 12:30मा पुष्पाञ्जली गरौँ ल।
ओ बंसी का बज्यो,
अलिकति यो भेटेन पुगेन, यो पुरा गरेर के
लौ न बंसी का बज्यो,
यति मात्रै।
मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो। बोले कृष्ण कन्हैया लाल की। ओ बंसी का बज्यो, लौ न बंसी का बज्यो, ओ बंसी का बज्यो, लौ न बंसी का बज्यो, मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो। शरद पूर्णिमाको रात बंसी चोरले घुम्क्यो, पिरा बोकी गोपीजनको कानमा पुग्यो रङको। शरद पूर्णिमाको रात बंसी चोरले घुम्क्यो, पिरा बोकी गोपीजनको कानमा पुग्यो रङको। कान परो पारी पारी कान सुन्न लागे, लगाएका गोपीहरू बंसी धुनमा जागे। ओ बंसी कहाँ बज्यो, लन बंसी कहाँ बज्यो, ओ बंसी कहाँ बज्यो, लन बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो। श्री राधे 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 राधे।
बंसी चोरले धन्क्यो, पिरा बोकी गोपीजनको कानमा पुग्यो डन्को। शरद पूर्णिमाको रात बंसी चोरले धन्क्यो, पिरा बोकी गोपीजनको कानमा पुग्यो डन्को। टाढा टाढा पारी पारी तान सुन्न लागे, एका एका गोपीहरू बंसी धुनमा लागे। ओ बंसी कहाँ बज्यो लन बंसी कहाँ बज्यो, ओ बंसी कहाँ बज्यो लन बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो। ओ बंसी कहाँ बज्यो लन बंसी कहाँ बज्यो, ओ बंसी कहाँ बज्यो लन बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, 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 मनै मेरो हरायो कसले बजायो। बोले कृष्ण कन्हैया लाल की।
पादौ पदं न चलतस्तव पादमूलात् याम कथं व्रजमथो वाम किं वा। त्यसरी दुःख व्यक्त गरेपछि गोपिनीहरूको कुरा सुनेपछि भगवानले अब ती गोपीहरू जति जति आएका छन् सबै त्यति नै आफ्नो शरीर त्यस्तै खालको बनाउनु भयो। अनि सबैजनासँग हात मिलाएर पाउमा पाउ हातमा हात राख्दै भगवान त्यहाँ नृत्य गर्नुहुन्छ। अनि त्यसरी गर्दै गएपछि फेरि भगवान त्यहाँबाट अन्तर्ध्यान गर्नुहुन्छ। अन्तर्ध्यान भएपछि बडा विचित्रको भाव फेरि विलाप गर्न थाल्नुहुन्छ। विलाप गर्दै जाँदा अगाडि अगाडि बढ्दै जानुहुन्छ। हे यमुनाका तीरमा बसेका हे बोट वृक्षहरू, थाहा छ, थाहा छ, केशव केशव खोइ केशव, हाम्रो कृष्ण खोइ कृष्ण कता जानुभयो, भन्द्याउ न भन्द्याउ। हे तुलसी, हे कश्चित् तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वाले कुले बिभ्र दुष्ट देते प्रियोच्युत। हे तुलसी, हे कल्याणी, हे पिप्पल, हे शालिग्राम आदि हो, हे पत्थर आदि हो, जड भए पनि भन्द्याउ न भन्द्याउ, एकचोटि भन्द्याउ। भगवान हाम्रा स्वामी श्री कृष्ण खोइ कहाँ जानुभयो भनेर विलाप गर्छन्। ए यहाँसम्म त पाइला रहेछ, यहाँबाट जाँदै हुँदो रहेछ, यी दुईटा पाइला, यहाँ पनि पाइला भेट्यो, यहाँदेखि त फेरि चारवटा पाइला छ त, यी चारवटा पाइला छ, चारवटा पाइला छ, यहाँबाट फेरि अगाडि जाँदा त फेरि दुईटा मात्रै पाइला छ। यो दुईटा मात्रै पाइला जानुको अर्थ चाहिँ के हो त भन्दा पक्कै पनि हामी भन्दा धेरै आराधना गर्ने कोही त्यस्तो कोही गोपी होला जसले भगवानलाई मनाई अनि भगवानको पिठीमा बसेर अगाडि गई, यो त भगवानकै चरण हो भनेर त्यहाँ हेर्दैछन्, त्यहाँ माटामा हेर्दै भन्दैछन्, अनया राधितो नूनं भगवान हरिरीश्वर यन्नो विहाय गोविन्द प्रीतो यामनयद्रह। कसले त्यस्तो आराधना गरेको, त्यो को होला त्यस्तो व्यक्ति भनेर आज गोपिनीहरू विलाप गर्दैछन्। हामीलाई छोडेर जानुभयो अनि कोही त्यस्तो व्यक्ति त्यस्तो गोपिनीलाई लिएर जानुभयो त हामीलाई एक्लै छोड्नुभयो भनेर विलाप गर्दैछन्। त्यो विलाप गर्दै गर्दा भगवान सुखदेवजीले उच्चारण गर्नु भएन राधा, राधालाई लानुभएको थियो भगवान श्रीकृष्णले। राधा भन्ने बित्तिकै भगवान सुखदेवजीलाई 6 महिना चाहिँ समाधि हुन्थ्यो सज्जन, 6 महिनासम्म उठ्नै सक्नुहुन्न थियो। समाधि भएपछि अनि परीक्षितको 7 दिनभित्रमा कल्याण गर्नु छ, मोक्ष प्रदान गर्नु छ भगवान। अनि प्रथम अध्यायदेखि प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्म अनवरत रूपले वाचन पनि गर्नु छ, अनि नबिसाइकन त्यसरी वाचन गरिसकेपछि अनि परीक्षितको उद्धार गर्नु। अह हुँदैन हुँदैन, मैले राधाको नाम लिनु हुँदैन भनेर भागवतमा कहीँ पनि राधाको नाम उच्चारण गर्नुभएको छैन। विद्वानहरू भन्नुहुन्छ राधाको नाम त उच्चारण छैन भन्नुहुन्छ, तर भाव त छ, भाव छ। अनया राधितो नूनम, यहाँ छ, भाव छ, हुनुहुन्छ, राधा रानी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। श्री राधा नाम मात्रेण मूर्छा षाण्मासिकी भवेत् नोच्चारितमत पृष्ठम परिचिद्धित मुनि। त्यही भएर सुखदेवजीले कहिल्यै राजा परीक्षितलाई कथा श्रवण गराउँदै गर्दा राधा नाम उच्चारण गर्नु भएन। यसरी सुखदेवजी भगवान भन्दै हुनुहुन्छ परीक्षितलाई, त्यसरी विलाप गर्दै गर्दा गर्दै गर्दा गर्दै गोपी गीत गाउन थाल्नुभयो। भक्तवत्सल भगवानको जयति तेथिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्य